हामीले यो जान्न जरुरी छ कि हामीलाई कहिले के चाहियो, जब जब परमेश्वरको साथ हुँदा वा शैतानको साथ हुँदा। आमेन। तपाईको प्राण, तपाईको मन, तपाईको आकांक्षा, तपाईको भावना आत्मासित यात्रा गर्न असम्भव छ। ल अब हामी यतातिर सोचौँ, हामी डाइभिङ बोर्डबाट छलाङ लाउन खोज्दा हेर्नुहोस् त, तर चिन्ता लिनु पर्दैन, हामी यो डाइभमा छौँ। यदि तपाईँले शारीरिक रूपमा कष्ट भोग्न चाहनुहुन्छ भने आत्मिक यात्रामा हिँड्न असम्भव छ। यहाँ लामो पनि छ, छोटो पनि छ, र यहाँनिरबाट हामी यो छुट्याउँछ कि वचन भूमिको सीमा रेखामा उभिएर जीवनभर बरबराइरहन चाहने मानिसहरू, तर म त सीमा नाग्न चाहन्छु र म आफूसित दुईजना भन्दा बढी लान चाहन्छु। आमेन। हामी अहिले परमेश्वरको अस्थायी घर हौँ, परमेश्वरको मन्दिर हौँ। बाइबलमा लेखिएको छ कि यो थाहा पाउनुहोस् कि तपाईँको शरीर परमेश्वरको मन्दिर हो। हामी तीन अंशका प्राणी हौँ, आत्मा, प्राण र शरीर। पुरानो करारमा पनि तीन प्रकारकै भाग लगाएको छ, बाहिरी चोक, पवित्र स्थान, महापवित्र स्थान। यसको अन्तर्निहित सम्बन्ध शरीरसित पनि छ। हाम्रो मसल्स भाग बाहिरी चोक हो, प्राण चाहिँ पवित्र स्थान जस्तै हो भने आत्मा चाहिँ महापवित्र स्थान नै भइहाल्यो। त्यही पवित्र वासस्थानमा जस्तै एउटा परमेश्वर महापवित्र स्थानमा रहनुहुन्छ। उहाँ हाम्रो आत्मामा विचरण गर्नुहुन्छ। उहाँ महापवित्र स्थानमा रहनुहुन्छ पुरानो करारको वासस्थान अनुसार भित्री चोकमा, र त्यसैले त्यहाँ बाह्य भाग र भित्री भाग छन्। त्यसैले मनमा राखी हिब्रू 9:8 हेरौँ र आज कहीँ हामी त्यो सन्देश मनन गर्न सक्छौँ कि यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि वास्तविक पवित्रलाई बाहिर फालिएको छैन, भित्र जाने कुनै बाटो हुँदैन। जहाँसम्म वासस्थानको बाहिरी भागको कुरा छ, त्यो अहिलेसम्म पनि अध्ययनशालाको रूपमा कायमै छ। त्यसैले पनि अहिलेसम्म बाह्य भागकै रूपमा चिनिन चाहन्छु। म आत्माभित्र बस्न सक्दिनँ र अनुमान गर्नुहोस् त, आनन्द हुने ठाउँ पनि त्यही हो, शान्ति पाउने ठाउँ पनि त्यही हो, शक्ति सञ्चय हुने ठाउँ पनि त्यही हो, गुप्त स्थल पनि त्यही हो। यो सबैभन्दा उच्च रहस्यमय स्थल हो। पावलले भनेको ठाउँ पनि त्यही हो। मैले तपाईँलाई र तपाईँको पुनरुत्थानको शक्तिबारे थाहा पाएको छु। तपाईँले मलाई मरेकाहरूबाट उठाउनु भएको थियो जबकि म शरीरमै थिएँ। भजन सङ्ग्रह 91:1, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। यो त्यही ठाउँ हो जहाँ हामी सबै हाम्रा विरोधीहरू र परिस्थिति खराब हुँदा बस्न सक्छौँ। जहाँसम्म धेरै मांसलको अगाडि शिर झुकाउने कुरा छ, हो मांसल, हो हो मांसल, हो मांसल। मलाई थाहा त छैन यो कुन सन्देश हो जुन हामी यो पवित्र वचनमा पढ्नेछौँ, तर रोमीको 8मा लेखेको छ कि जबसम्म मांसल लिएर हिँड्नेछौँ परमेश्वरलाई प्रसन्न पार्न सक्ने छैनौँ। त्यति उहाँ सन्तुष्ट हुने छैन, किनभने जबसम्म मांसल शरीर लिएर हिँड्ने गर्छौँ हाम्रो जीवनमा परमेश्वरले बाटो पाउनु हुने छैन र हामीहरूको निम्ति उहाँसित भएको योजना पनि परिपूर्ति हुने छैन। र परमेश्वरसित तपाईँको निम्ति भलाइको योजना छ। यर्मिया 29:11, एफिसी 2:10, परमेश्वरसित भलाइको योजना छ। पूर्व नियोजित, पूर्व निर्धारित र पूर्व निश्चित हामी प्रत्येकको जीवनको भलाइको योजना र हामी येशू ख्रिस्टमा पुनः सृजना गरेको छ नयाँ जीवन, ताकि हामीले ती भलाइका काम गर्न सकौँ र येशू मरेर दिनुभएको भलाइको जीवन बाँच्न सकौँ। उहाँ हामी स्वर्गमा जान सकुन् भन्ने हेतुले मात्र मर्नु भएन, उहाँ हामीले नर्क जान नपरोस् भनेर मात्र मर्नु भएन, तर उहाँ यसकारण पनि मर्नुभयो कि हामी यहाँ रहँदा यहाँको यात्रामा भलाइ जीवन पाउन सकौँ। शैतानले यी सब हामीबाट खोसेको छ र उसले यो कोसिस गरिरहन्छ कि मानिसहरूले यो सोचोस् कि यो त केवल आँसुको धारा हो। हो, यहाँ दुःख पनि छ र यहाँ पीडा पनि छ र यहाँ हामीले गर्नुपर्ने कुरा धेरै छन्।
तर अझै पनि परमेश्वर कहाँ गुप्त स्थान बाँकी छ र अझै पनि पवित्र स्थान मध्येको पवित्र केही छ। म एउटा प्रश्न गर्छु, जब तपाईँ साँच्चै नै परमेश्वरको आराधनामा बस्नुहुनेछ तब के तपाईँ आफ्ना गम्भीर समस्या मध्येको कुनै सानो अंश पनि सम्झिनुहुन्छ? अह, मानौ कि सब गायब भएको छ। परमेश्वर कहाँ एउटा स्थान छ। मलाई मतलब छैन हाम्रो जीवन कसरी बिताउने भन्ने बारे सिक्नै किन नपरोस्, यही काम लाग्नेछ। आमेन। यो फेरि एकपटक पढौँ। हिब्रू 9:8। यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहन्छ तबसम्म महापवित्र स्थान भित्र जाने बाटो खुल्ने छैन। गलाती 5:16 लेखेको छ कि तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावको लालसा पूरा नगर। यसमा यो लेखिएको छैन कि शरीरको कुनै लालसा नै हुँदैन। तपाईँको शरीर र मेरो शरीर तबसम्म मात्र हामीसित रहनेछ जबसम्म येशू फर्केर आउनुहुने छैन। तर यदि हामीले आत्मामा तिर ध्यान केन्द्रित गर्यौँ भने हामीले हाम्रो शरीरको लालसा पूरा गर्नुपर्ने छैन। लालसा त्यहीँ रहन सक्छ, तर हामी त्यसको अगाडि निहुरिनु पर्ने छैन। यी कुरामा ध्यान दिनुहोस्। कलस्सी 3:23 लेखिएको छ कि पृथ्वीमा भएको कुरामा होइन, किनकि तिमीहरू मरेका छौ, तिमीहरूको जीवन परमेश्वर ख्रीष्टमा लुकाइएको छ। यसको अर्थ के हो? तपाईँको मन उचित कुरामा लगाउनुहोस्, तपाईँको समय सदुपयोग गर्नुहोस्, तर येशू जस्तो बन्नुहोस्। मसित केवल एउटै रोजाइ छ। मैले यो निर्णय आज्ञा पालन गरे जस्तै गरेको हुँ। मैले यो सब परमेश्वरको आवाज सुनिसकेपछि गरेको हुँ। म के चाहन्छु यसबारे सोचिनँ। मैले मेरो चाहनाबारे होइन, यो तपाईँको चाहनाबारे पनि होइन, यो त परमेश्वरले भन्नुभएको हो। के यसमा कुनै पीडा अन्तर्निहित छ? हो, पक्कै पनि छ। हाम्रो शरीर र चिच्याटको लागि ठिक पार्नेछ। तपाईँहरूमध्ये कतिजनाले हाम्रो शरीर र चिच्याटको लागि ठिक पार्नेछ भन्ने कुरा बुझ्नुभयो? यो त भावनात्मक कुरा हो। यो त मानौ कि जब कसैले तपाईँलाई चोट पुर्याएर र आफ्नो बचावटको क्रममा तपाईँले आफूले गर्न सक्ने जति सबै गर्नुहुन्छ। हो साथी, मसित केही यस्ता मानिसहरू छन् जसले मलाई टोकिरहन्छन्, यानि कि सार्वजनिक रूपमा मलाई सताइरहन्छन्। मलाई कसरी यसो भन्छन् कि यिनीहरूले भनिरहेको कुरा सही छैन। के तपाईँ उनीहरूलाई मुद्दा हाल्नुहुन्छ? नाइ। किन नि? किनभने यसो भन्नुहुन्थ्यो, तिमीले जे सोचे पनि हुन्छ। उहाँले मलाई आफ्नो बचावटको निम्ति बोलाउनु भएको होइन, उहाँले मलाई उपदेशको निम्ति बोलाउनु भयो। उहाँबाट मलाई बचावट हुनेछ। उहाँ मेरो प्रतिष्ठाको रक्षक हुनुहुन्छ। के मलाई यो मनपर्छ? पर्दैन। यसले चोट पुर्याउँछ? हो। यी सब बन्द गरिदिउँ त? भनिदिनुहोस्। के म कहिले रोएको छु? कहिले काहीँ। अब म के गरौँ त? वचनले के भन्छ? मेरो निम्ति प्रार्थना गर। यसले गर्दा नै हामीले एकअर्काको निम्ति प्रार्थना गर्नु परेको हो। यो म जे गर्न चाहन्छु त्यसबारे होइन। थाहा छ, एउटा मात्र कुरा काम लाग्ने जुन येशूले भन्नुभएको थियो, मेरो उपाय काम लाग्ने छैन। आज तपाईँले पाउने प्रकाश यही हो, तपाईँको उपायले काम गर्ने छैन। यसले काम गर्ने छैन र तपाईँ सधैँ त्यही बेकारको पर्वत वरिपरि घुमिरहनुहुनेछ, उजाड स्थानमा भौतारिरहनुहुनेछ, वचनको भूमिको सीमा नजिक मात्र पुग्नुहुनेछ। परमेश्वर भन्नुहुन्छ, ठिक छ, तिम्रो बाटो र मेरो बाटो, मेरो बाटो, यो एउटा अर्को चक्करको पर्वत हो। यो तपाईँले परमेश्वरको वचन जान्नुभन्दा अगाडिको कुरा हो। त्यसैले यस्ता कुराहरू पनि सुन्न धेरै जरुरी छ। अर्को पटक जब कसैले तपाईँलाई चोट पुर्याएमा तपाईँ सब कुरा आफूमा लिन चाहनुहुन्छ कि तिनीहरूलाई फर्काउन चाहनुहुन्छ, कि त तिनीहरूलाई यो बन्द गर भन्नुहुन्छ, कि आफ्नो प्रतिरक्षा गर्नुहुन्छ, महसुस गर्नुहुन्छ कि म यसमा केही गर्न सक्दिनँ। त्यसपछि जब तपाईँ दगुरेर बाइबल लिनुहुन्छ र हिब्रू 10:30 हेर्नुहुनेछ, जहाँ लेखेको छ परमेश्वर नै तपाईँको मुक्तिदाता हुनुहुन्छ। परमप्रभुले भन्नुभएको छ, जब तपाईँले रोमी 12 हेर्नुहुनेछ त्यसमा लेखेको छ कि तिमी आफ्नो शत्रुलाई फर्काउने कोसिस नगर, तिनीहरूलाई परमेश्वरको हातमा छोडिदिनु। यी सब पवित्र वचनहरू तपाईँले जान्न जरुरी छ। जब तपाईँ मलाई सुन्नुहोस्, प्रलोभित हुनुहुनेछ।
जब परमेश्वरको वचनबाट लड्न सक्नुहुनेछ। हाम्रो युद्धको अस्त्रबाट मांसल होइन, तर यो परमेश्वरद्वारा किल्लाहरू तोड्ने शक्ति प्राप्त छ। कल्पनाहरू, सिद्धान्तहरू, तर्कहरू जे छ सबै मिल्काइदिनुहोस् जुन परमेश्वरको वचनको ज्ञान विरुद्ध आउँछ। आमेन। मैले के सोच्छु त्यसको अर्थ छैन, मलाई के चाहिन्छ त्यसको अर्थ छैन। भिन्नता भनेको यिनै हुन्। यो सरल पनि छ, छैन? तपाईले बुझ्नु भएको हो? तपाईहरू प्रवाहको सही ठाउँमा हुनुहुन्छ। यदि हामीले सत्य बोल्यौँ भने त्यो सजिलो हुँदैन, यो त अझ झन कठिन हुनेछ। तर थाहा पाउनु भएको छ, यो झन झन गाह्रो हुँदै जानेछ यदि हामी आफूले के गर्न कोसिस गर्यौँ भने। भजन सङ्ग्रह 37:5 लेखेको छ कि आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँले नै त्यो गर्नुहुनेछ। यो चाहिँ आज तपाईहरूमध्ये कसै कसैको लागि हो। आफ्नो मार्ग सुम्पनु। म यहाँ कामको बढो हुने कोसिस गरिरहेकी छु। समाजमा अगाडि बढ्न, खेल खेल्न म सक्दिनँ। वास्तविक बढुवा पूर्वबाट आउँदैन, पश्चिम, उत्तर वा दक्षिणतिरबाट आउँदैन, तर परमेश्वरबाट आउँछ। परमेश्वर तपाईँको बढुवा गर्न सक्नुहुन्छ र बढुवा गर्नु पनि हुनेछ। उहाँमाथि भरोसा गर्नुभयो भने, तर बढुवाको निम्ति तपाईँले सम्झौता गर्नुभयो भने खुसी हुनुहुन्न। कृपया आज मलाई सुनिदिनुहोस्। तपाईँले सम्झौता टुङ्ग्याउने कुरामा निर्णय गर्नुहोस्। तपाईँको विवेकले दोषी ठहराएको कुरामा न्याय नगर्नुहोस्। म यो फेरि भन्नेछु, किनभने परमेश्वरबाट मेरो मुखमा केही वाक्यहरू राखिदिनु भएको छ जुन सुन्न जरुरी छ। विवेकले दोषी ठहराएकोमा न्याय नगर्नुहोस्। कहिलेकाहीँ हामीलाई यो ठिक लाग्दैन, तर हामी यसमा न्याय दिन पछि पर्दैनौँ, किनभने अरूले त यस्तै गरिरहेको छ। जब तपाईँ परमेश्वरको अगाडि उभिनुहुनेछ, तपाईँलाई आफ्नो कामको आधारमा हेरिने छैन, तपाईँलाई एउटै व्यक्तिको कामको आधारमा हेरिनेछ, त्यो तपाईँ आफै हो। त्यो दिन हामीले सोचे भन्दा छिट्टै आउँदैछ। मलाई थाहा छैन येशू कहिले फर्केर आउनुहुनेछ। मलाई अन्तिम समयमा सिकाउने अधिकार छैन, तर एउटा कुरा थाहा छ, समय तीव्र गतिमा हिँड्छ र यदि यसो फर्केर आउनु भएन भने हामी सबैको जीवन हामीले थाहा पाउनु अघि नै समाप्त हुनेछ। त्यसैले हामी आफ्नो जीवनको प्रत्येक दिन तयार भई बस्नुपर्छ। आमेन। रोमी 8:17 र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँको सबै थोक उहाँसितै बाँड्दै, र अहिले सबैले उच्च स्वरमा भन्नुपर्छ, तर अन्तिम पद सुन्न बाँकी नै छ, अनि हेर्छु कि तपाईँहरू चिच्याउनुहुन्छ कि उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित हुनेछौँ। हामी परमेश्वरका उत्तराधिकारी हौँ, ख्रीष्टसँगका साझा उत्तराधिकारी। उहाँले कमाउनु भएको सम्पत्तिहरू बाँड्दै जुन उहाँले आफूले पीडा भोगेर कमाउनु भएको हो। धन्य छ परमेश्वर, हामीले हाम्रो पापको मूल्य चुकाउनु परेन। धन्यवाद परमेश्वर, हामीले सजाय भोग्नु परेन। धन्यवाद परमेश्वर, हामी क्रुसमा झुन्डिनु परेन। धन्यवाद परमेश्वर, हामीले दोषी र सजायको भागी हुनु परेन। अब हामीले यहाँ कहिले पीडा भोग्नु पर्ने छैन, तर यहाँ यस्ता केही कुरा छन् जहाँ हामीले पीडा भोग्नु पर्नेछ र यसको मध्ये केही कुराहरू हामी बगैँचामा जाँदाको कुरासित समान छन् जुन हामी यहुदाद्वारा गएका थियौँ। तपाईँलाई थाहा छ, यदि तपाईँ येशूको अनुयायी हुनुभयो भने ढिलो या चाँडो तपाईँले यहुदाको चुम्बन पाउनुहुनेछ। यहुदाको चुम्बन भनेको के हो? साथीले नै तपाईँलाई धोका दियो भनेपछि तपाईँ उसलाई अत्यन्त माया गर्नुहुन्छ वा तपाईँलाई दुःख दिनेकै नाममा प्रार्थना गर्नुहुनेछ, जस्तो येशूले क्रुसमा चढ्दा गर्नुभएको थियो वा स्टेफिनमाथि ढुङ्गा वर्षाउँदा उसले गरेको थियो। बगैँचामा येशू अत्यन्त पीडित हुनुभयो किनभने उहाँ परमेश्वरको चाहनाबाट बच्न चाहनुहुन्थ्यो र उहाँलाई थाहा थियो यसो गर्न सकिँदैन।
बाइबलमा लेखेको छ कि उहाँ मानसिक यातनाको कारण पसिनाको रूपमा रगतको धारा बगाउन थाल्नुभयो र स्वर्गदूतहरू आएर उहाँलाई सेवकाई गरी बल दिनुभयो। उहाँ त्यहाँबाट एक पाइला पनि चाल्न सक्नु भएन। तर हाम्रो जीवनमा पनि यस्तो समय आउन सक्छ जहाँ हामीले सही निर्णय गर्दा पीडा भोग्नुपर्ने हुन्छ, किनभने हाम्रो एक अंश परमेश्वरको इच्छाबाट भाग्न खोजिरहन्छ, तर परमेश्वरको इच्छाबाट भाग्नु हुँदैन। यहाँ यस्तो समय आउनेछ जहाँ हामीलाई केही रहे जस्तो अनुभूति नै हुँदैन। हामीले गर्न नचाहेको काम पनि गर्नुहोस्, हामीलाई मन नपर्ने काम पनि गर्नुहोस्, तर हाम्रो लागि यस्तो काम पनि गर्नुहोस् जुन हामी गर्न चाहन्छौँ र मन पराउँछौँ। वचन भूमिमा प्रवेश गर्न उजाड स्थलबाट जानै पर्छ, तर कति लामो हिँड्नुपर्ने हो त्यो हामीमा निर्भर छ। हामी जीवनमा 50 लाख पटक सिमानासम्म पुग्छौँ र गलत निर्णयको कारण फेरि एक पटक पर्वतको चक्कर लगाउनु पर्ने हुन्छ। यसको जवाफ भनेको हामी फेरि अर्को पटक आउनेछौँ। भौतारिनुपर्छ भन्ने कुरा त्यो हामी आफैमा निर्भर छ भन्ने भनाइप्रति कतिजना सहमत हुनुहुन्छ? हालेलुया! यो मलाई मन पर्यो। तपाईको भावना उड्न खोज्दैछ र तपाईलाई पनि सँगै लान खोज्दैछ, त्यसैले त्यसको पछि लाग्नुहोस्। साधारणतया यसमा कडा प्रतिवाद हुन्छ। भावनाको व्याख्या गर्दा यसले तपाईलाई शारीरिक परिवर्तनबाट बाधा र उत्तेजना उत्पन्न गराइदिन्छ। भावना भनेको रिस र उत्तेजना जस्तै अनुभूति हो। यी भावनाहरूले तपाईको अनुहारको रङ फेरिदिन सक्छ। यसले तपाईलाई दारा किट्नु पनि बनाइदिन सक्छ। यसले तपाईलाई अठोट गर्ने बनाउन सक्छ। तपाईको मुटुको ढुकढुकी बढाइदिन्छ, रक्तचाप बढाइदिन्छ, मुख सुकाइदिन्छ, होस गुमाइदिन सक्छ। अनुभूति, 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 अनुभूति। डरले उत्पन्न गर्ने अनुभूति के हो तपाईलाई थाहा छ? डर भनेको आत्मा हो जसले अनुभूति उत्पन्न गर्छ। र जब हामी अनुभूतिको अगाडि झुक्नेछौँ अनि शैतानले हाम्रो जीवनमा बाटो पाउनेछ। तपाईलाई थाहा छैन होला कि मलाई यति बेला कस्तो महसुस भयो जति बेला पहिलो पटक मैले विशाल जनसमूह देखेँ। म यो कहिले बिर्सन सक्दिनँ। ज्याक्सनभिल्लेमा त्यो सभामा 900 मानिसहरू थिए र मैले त्यसभन्दा अघि कहिले पनि यति ठुलो सभा गरेकी थिइनँ र त्यति बेला 200-400 मानिस मात्र जम्मा हुन्थे। तर म सहरभन्दा बाहिर उपदेशको लागि कहिले गएकी थिइनँ। मैले आफ्नो सेवकाई खोलेको मात्रै थिएँ। प्रख्यात व्यक्तिहरूलाई उपदेश दिन बोलाइएको थियो। उहाँहरूमध्ये एकजना अन्तिम क्षणमा उपस्थित हुनु भएन र त्यहाँ उहाँको ठाउँमा मलाई राखेको थियो। मलाई कसैले चिन्दैनथे। उहाँहरू सबै हामीसित कुरा गर्न उठ्नुभयो। मैले त प्रधान सभा गरेकै थिइनँ। सम्माननीय फलानो, डाक्टर फलानो, फलानो पछि पालो आयो जोयस मायर फेन्टनबाट। मेरो त ठाउँको नाउँ समेत त्यति महत्त्वपूर्ण देखिँदैन थियो। मसित शिक्षण टेपको ठुलो सङ्ग्रह थियो र त्यसको लागि ठुलो टेबल पनि लगाएको थियो। सयौंको सङ्ख्यामा शिक्षण टेपहरू थियो। अरूसित यस्तो केही थिएन। उनीहरूले सोध्न थाले, यिनी को हुन्, यिनी को हुन्, कसैलाई थाहा छ? मेरो पालो आएपछि मैले बताउनु पर्ने थियो कि सभामा के कुरा गर्ने। म साहसी थिएँ र म एउटा सत्य कुरा भन्छु, त्यहाँ मुख त खोलेँ तर मुखबाट डरले गर्दा केही पनि निस्केन। यो कस्तो थियो भने मुखबाट केही निस्केन, जस्तो कि मलाई थाहा थियो कि मैले केही रोज्न सक्थेँ, मैले थुक निल्न सक्थेँ र फेरि प्रयास गर्न सक्थेँ र त्यहाँबाट भाग्न सक्थेँ फेन्टमसम्मै। बाँकी जीवन त्यहीँ बिताउन सक्थेँ। शैतानले मलाई के भन्ने थाहा छ? तिमी त फुस्क्यौ लिगबाट म यहाँ, तिमी यहाँसम्म त आइपुग्यौ तर यी सबको लागि तिमी तयार थिएनौ। कसैले तिमीलाई चिन्दैन, कसैले तिम्रो वास्ता गर्दैन, तिमीसित भन्ने केही पनि छैन। म के भन्दैछु भने डरले धेरै अनुभूतिहरू उत्पन्न गर्दछ। डर भनेको सही नदेखिने भ्रामक कुरा हो। यसले हाम्रो जीवनमा धेरै अनुभूतिहरू उत्पन्न गर्छ। तिनीहरूको अगाडि झुक्नुभयो भने मैले महसुस गरेँ, मैले महसुस गरेँ, मैले सोचेँ, मैले चाहे मात्रै हुनेछ। हामी कहिले पनि कहीँ पुग्न सक्ने छैनौँ।
आजको शिक्षा भनेको तपाईको भावनालाई कसरी संयमित बनाउने भन्नेको ज्ञान हो। यो जरुरी छैन कि यो ज्ञान तपाईसित भएकै होस्, तपाईसित पहिले नै यो भइसकेको छ। भावना भनेको साँच्चै भ्रामक हुन्छ। कहिलेकाहीँ यसबाट आनन्द आउँछ, कहिलेकाहीँ आउँदैन, कहिलेकाहीँ यो रमाइलो हुन्छ, कहिलेकाहीँ यो रित्तिएको हुन्छ र जब हामीलाई चाहिएको हुन्छ तब त्यहाँ हुँदैन र कहिलेकाहीँ जब हामीलाई आवश्यक पर्दैन त्यति बेला प्रशस्त मात्रामा भइरहेको हुन्छ। त्यसैले हामीले वास्तवमा नै भावनाको प्रकृति बुझ्न जरुरी छ। हामीले आत्मसंयमताको फलबारे पनि जान्न जरुरी छ, किनभने यो क्षेत्रमा हामी प्रलोभनमा पर्न सक्छौँ। हामीले यो निर्णय गर्न सक्नुपर्छ कि परमेश्वरको वचनमा विश्वास गर्ने कि हाम्रो भावनामा। कहिलेकाहीँ म भन्ने गर्छु कि के तपाईँ बाइबलको परमेश्वरको सेवा गर्दै हुनुहुन्छ कि आफ्नो अनुभूतिको। शैतान हाम्रो भावनामा काम गर्न मन पराउँछ र हामीलाई ती भावनाप्रति शिर झुकाइरहनु भन्ने कोसिस गरिरहन्छ। मेरो जीवनमा मैले भिन्न खालका भावनात्मक समस्याहरू भोगेकी छु। अवश्य पनि तपाईँलाई भावनात्मक कुराहरूमा गाली खानु परेको छैन होला। कोही कोही त आफ्नो व्यक्तित्वको कारण अरूभन्दा बढी नै भावनात्मक हुन्छन्। हामीले सबैले यो सिक्नुपर्छ कि भावनालाई कसरी संयमित बनाउने। हामी तपाईँलाई प्रेम गर्छौँ, वास्ता गर्छौँ र तपाईँको पूर्णताको चाहना गर्छौँ। हामी चाहन्छौँ कि तपाईँ भावनात्मक, आत्मिक, शारीरिक, आर्थिक, मानसिक, सामाजिक हरेक रूपले पूर्ण रहनुहोस्। सम्झनुहोस्, येशू तपाईँको हरेक चोटमा चङ्गाई गर्नुहुनेछ। अन्त कतै नजानुहोला।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।